पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता विष्णु पौडेललाई प्रहरीले सुर्खेतबाट नियन्त्रणमा लिएको खबर सार्वजनिक भएको छ। एमालेको संगठन विस्तार तथा पार्टी पुनः संरचनाका विषयमा छलफल गर्न सुर्खेत पुगेका पौडेल कार्यक्रममै सहभागी भइरहेका बेला प्रहरी टोली पुगेको र उनलाई नियन्त्रणमा लिएको बताइएको छ। पक्राउपछि पौडेललाई जिल्ला प्रहरी कार्यालय सुर्खेत लगिएको थियो। त्यसपछि उनलाई नेपालगञ्ज हुँदै काठमाडौँ ल्याउने तयारी भइरहेको स्रोतले जनाएको छ। काठमाडौँ आएपछि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने बताइएको छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा पौडेलमाथि अनुसन्धान सुरु गरिएको बताइएको छ। यसअघि पक्राउ परेका व्यवसायी तथा बिचौलिया दीपक भट्टसँगको सम्भावित सम्बन्ध र केही आर्थिक कारोबारमाथि शङ्का भएपछि अनुसन्धान अघि बढाइएको स्रोतको दावी छ।
यसै क्रममा सम्पत्ति शुद्धिकरण विभागको टोलीले काठमाडौँ स्थित पौडेलको निवासमा समेत खोज तलास गरेको बताइएको छ। विभागले केही जग्गा कारोबार तथा सेयर लगानीसँग सम्बन्धित विषयमा थप अनुसन्धान आवश्यक देखेपछि उनलाई नियन्त्रणमा लिएको बुझिएको छ।
पछिल्लो समय सरकारले विगतका वर्षहरूमा सार्वजनिक जिम्मेवारीमा रहेका उच्च पदस्थ व्यक्ति तथा कर्मचारीहरूको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाएको छ। यसका लागि सरकारले छुट्टै संयन्त्र बनाएर अनुसन्धान गरिरहेको छ भने सम्पत्ति शुद्धिकरण विभागले पनि आफ्नै प्रक्रियाबाट अनुसन्धान गरिरहेको छ।
यसअघि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको सम्पत्तिमाथि समेत अनुसन्धान भइरहेको चर्चा हुँदै आएको छ। केही नेताहरू विरुद्ध अनुसन्धानका क्रममा अदालतमा कानुनी प्रक्रिया समेत अघि बढाइएको थियो। यद्यपि कतिपय विषयमा अदालतबाट फरक आदेश समेत आएका छन्। नेपालको राजनीतिमा लामो समयदेखि एउटा प्रश्न उठ्दै आएको छ। सामान्य आर्थिक पृष्ठभूमिबाट राजनीतिमा आएका नेताहरूको जीवनशैली र सम्पत्तिमा भएको ठूलो परिवर्तनको स्रोत के हो? यही विषयलाई लिएर विभिन्न समयमा भ्रष्टाचार र आर्थिक अनियमितताको विषय उठ्ने गरेको छ। विशेष गरी ठूला सरकारी आयोजना, खरिद प्रक्रिया, ठेक्का, जग्गा कारोबार तथा अन्य आर्थिक गतिविधिमा अनियमितताको आरोप लाग्दै आएको छ। विगतमा विमानस्थल निर्माण, खरिद प्रक्रिया, प्रविधि खरिद लगायत धेरै विषयमा विवाद र छानबिन भएका उदाहरण छन्। अहिले सरकारले सुरु गरेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई धेरैले सकारात्मक कदमका रूपमा हेरेका छन्। तर केवल पक्राउ गर्नु मात्र पर्याप्त नभई अनुसन्धानबाट प्रमाण जुटाएर अदालतमा मुद्दा स्थापित गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। विगतमा केही चर्चित व्यक्तिहरू पक्राउ परे पनि उनीहरूमाथि अदालतमा बलियो प्रमाणसहित मुद्दा अघि बढ्न नसकेको आलोचना हुँदै आएको छ। त्यसैले अहिलेको अनुसन्धान प्रक्रिया प्रमाणमा आधारित र निष्पक्ष हुनुपर्ने आवाज उठिरहेको छ।
विशेषज्ञहरूका अनुसार भ्रष्टाचार नियन्त्रणका लागि वास्तविक दोषीमाथि कानुनी कारवाही हुनु आवश्यक छ। राजनीतिक दबाव वा प्रचारका लागि मात्र नभई प्रमाणका आधारमा प्रक्रिया अघि बढेमा मात्रै जनताको विश्वास बढ्न सक्छ।
अब विष्णु पौडेल काठमाडौँ पुगेपछि अदालतबाट म्याद थप गरेर थप अनुसन्धान अगाडि बढाइने सम्भावना छ। अनुसन्धानबाट के तथ्य बाहिर आउँछ भन्ने विषय आगामी दिनमा स्पष्ट हुनेछ।